सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमा प्रधानमन्त्री बालेन शाहले जवाब नदिने, उनको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिने। यसअघि प्रधानमन्त्री बालेनले जवाब दिने सम्भावित कार्यसूची संसद सचिवालयले जारी गरेको थियो, तर प्रधानमन्त्री शाहले जवाब नदिने भएपछि अर्थमन्त्री वाग्लेले दिने भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गर्यो। आज बिहान बसेको केन्द्रीय समिति बैठकले सो निर्णय गरेको नेता गणेश पराजुलीले जानकारी दिए। यसअघि सभापति रवि लामिछानेले असार 6, 7 र 8 गते प्रस्ताव गरेका थिए, तर असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्ने निर्णय भएको पराजुलीले फेसबुकमा लेखे। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनमा रूपन्देही जिल्लामा क्रियाशील 12 राजनीतिक दलको ऐक्यबद्धता। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी सहित 12 दलले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनमा ऐक्यबद्धता जनाए। काठमाडौँ महानगरपालिकाले संस्थागत निजी विद्यालयहरूमा कक्षा 11 र 12 अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रवृत्तिको अनलाइन आवेदन खुल्ला गर्यो। महानगरपालिकाको शिक्षा विभागले बुधबार एक सूचना जारी गर्दै परीक्षा प्रणाली मार्फत योग्य विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने लागि जनायो। पछिल्लो 24 घण्टामा 1687 जना सवारी चालक ट्राफिकको कारबाहीमा परे। यसबाट राज्यकोषमा 20,31,506 रुपैयाँ राजस्व दाखिला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 85, नियम विपरीत राइड सेयरिङ गरेका 163, सङ्केत बत्ती उल्लङ्घनकर्ता 142 र तीव्र गतिमा सवारी साधन चलाएका 117 जनालाई कारबाही गरियो। बुधबार काठमाडौँसहित देशका सबैजसो सहरहरूमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। आज दिउँसो पोखरा, ओखलढुङ्गा र ताप्लेजुङमा पनि मध्यम वर्षा हुने सम्भावना 60% रहेको मौसम विभागको जानकारी। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितको बचत रकम फिर्ता गर्न सक्रिय कोषमा बिउ पुँजीका रूपमा 25 करोड रुपैयाँ व्यवस्थापन गर्दै यसका लागि मन्त्रालयले रकम उपलब्ध गराउन अर्थ मन्त्रालयसँग आग्रह गर्यो। मन्त्रालयले पीडित नागरिकलाई रकम फिर्ता तथा चक्रिय कोष सञ्चालनका लागि आवश्यक कार्यविधि निर्माण गर्यो। बेलायतले हर्मुज जलमार्ग सुरक्षाका लागि बहुराष्ट्रिय मिसन ड्रोन, टाइफुन लडाकु विमान, युद्धपोत र माइन हटाउन उपकरण पठाउने घोषणा गर्यो। यस अभियानका लागि बेलायतले झन्डै 115 मिलियन पाउन्ड अर्थात् 14 अर्ब रुपैयाँ बराबरको अतिरिक्त सुरक्षा बजेट समेत छुट्याएको अल जजिराको भनाई। इरानले आफूमाथि फेरि आक्रमण भएमा युरेनियमलाई 90% शुद्धतामा प्रशोधन गर्ने चेतावनी दियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीचको युद्धविरामलाई ठूलो जीवनको क्षति हुन सक्ने जोगाउन बताएपछि इरानको राष्ट्रिय सुरक्षा तथा विपद नीति समितिका प्रवक्ता इब्राहिम रेजाइरले पछिल्लो टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। साउदी प्रो लिगको उपाधि जित्न अवसरबाट अल नासर अन्तिम क्षणमा वञ्चित। मंगलबार भएको खेलमा अल हिलालसँग 1-1 को बराबरी। अल नासरका गोलरक्षक बेन्टोले इन्जुरी समयको 98 मिनेटमा आत्मघाती गोल गरेपछि टोलीको उपाधि जित्ने सम्भावना तत्कालका लागि टर्यो।